त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेकी प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरेको भन्दै गायिका आस्थाले सामाजिक सञ्जाल मार्फत आक्रोशपूर्ण अभिव्यक्ति दिएपछि फरक फरक विचार आइरहेका छन्। बुधबारको सो घटनालाई लिएर मानिसहरूले पक्ष र विपक्षमा विचार व्यक्त गरिरहेका छन्। सीसीटीभीको फुटेज सार्वजनिक भएपछि यस घटनाले गायिका आस्था राउत बढी आलोचित हुन पुगेकी छिन्। यसै घटनालाई लिएर गायक प्रमोद खरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत यसो लेखेका छन्। गाई गायिकाको विषयमा बोल्ने एउटा पनि संस्था नभएको अनुभव भयो हाल आएर। सेतुरामदेखि आजको दिनसम्मको इतिहास बोकेको यो राष्ट्रकै अभिन्न अङ्ग भइसक्ने बेलामा पनि संस्थागत रूपमा शून्य नै रहेको आभास भयो अहिले। केही दिनदेखि चर्चामा रहेको आस्था राउत प्रकरणमा सकारात्मक वा नकारात्मक, समर्थक वा आलोचना कुनै पनि टिप्पणी गर्ने गायक गायिकाको संस्था नहुँदा करोडौँ श्रोताले माया र स्नेह दिएको यो क्षेत्र नै बिचरो अवस्थामा भएको आभास भएको छ। अब विषयतिर लागौँ। आस्था प्रकरण गएको केही दिनबाट सामाजिक सञ्जालमा भाइरल यो प्रकरणले आस्था राउतलाई पक्रने आदेश दिएको छ। जहाँसम्म लाग्छ यो निर्णय बाहिरको सीसीटीभी फुटेज भन्दा पनि उनले फेसबुक लाइभमा दिएको अभिव्यक्ति र त्यसमा प्रयोग भएका शब्दहरू नै हुन्, जुन आफैमा केही अशोभनीय र कलाकारलाई असुहाउँदा नै छन् र देशमा कर्तव्य निर्वाह गर्ने प्रहरीका लागि निश्चय नै आपत्तिजनक हुन दुई मत छैन, जुनबारे स्वयं आस्थाले नै स्वीकार गरी माफी मागिसकेकी छिन्। तर माफीले नै नपुगेर होला प्रहरीले अनुसन्धानको निम्ति पक्राउ आदेश जारी गरेको र आस्थाले सिक्किमबाटै प्रहरीलाई सहयोग गर्ने बताइसकेकी छिन्। सीसीटीभी फुटेजमा अडियो छैन, दुवैले के बोले भन्ने थाहा छैन, जहाँ दुवैको दोष हुन सक्छ। प्रहरीको चेकिङमा सहयोग नगर्ने आस्थाको कमजोरी हो, दुई मत छैन। तर प्रहरीले पनि आस्थासँग गरेको व्यवहार कस्तो थियो त्यसमा भर पर्छ। उनी बिना कारण नै रिसाइन् त पक्कै पनि होइन। दिनभर ड्युटीले थकान भएर प्रहरीले यस्तो व्यवहार गरिन् होला भन्न पनि मिल्दैन। तसर्थ गल्तीको प्रतिशत जति जति भए पनि अनुसन्धान दुई पक्षीय नै हुनुपर्छ, एक पक्षीय होइन, यदि अघि बढ्ने नै हो भने। तर आम नागरिकको प्रहरीप्रतिको विश्वसनीयता, नागरिकप्रति प्रहरीको हातेमालो अझ विगतदेखि नै कलाकारलाई प्रहरीले र प्रहरीलाई कलाकारले गर्ने व्यवहार पनि पवित्र छ। एकाध व्यक्तिगत घटनालाई समग्र कलाकार र समग्र प्रहरी क्षेत्र जोड्नु जोडाउनु दुर्भाग्य हुनेछ। सामाजिक सञ्जालमा कलाकार र प्रहरीका पक्ष विपक्ष हुँदै ध्रुवीकरणतिर जाने र इख बटुलेर अघि बढ्ने हो भने यसले दीर्घकालीन फाइदा गर्दैन। आस्था यस घटनाबाट विक्षिप्त पक्कै छिन्। आम नागरिक सरह नै उनले पनि दण्ड भोग्लिन् नै। यसमा प्रहरी र निर्णयकर्ताले नै टुङ्गो लगाउलान् वा सामान्य पछुताउँछन्, पछि घटना सकिएला र आस्थाले सार्वजनिक रूपमा माफी माग्दै घटनाको the end गर्लिन्। अब आस्थालाई थप मानसिक कमजोर बनाउनुको सट्टा सचेत र परिपक्व बनाउनु पर्छ प्रहरीले। यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। प्रहरीलाई नि हामीले काम गर्ने वातावरण बनाइदिनै पर्छ। केही समयमा नै आस्था र प्रहरी जवान रमिताको हात मिलाइदिँदै गरेको हँसिलो तस्बिर सामाजिक सञ्जालमा देख्न पाइयोस्।